2049 सालमा आएर बसेको बसै भयो। अब अहिलेको चुनावमा किन उठे त भन्ने कुरा भन्छु म। अहिलेको चुनावमा उठ्छ भनेर कसैलाई पनि थाहा नै थिएन, थाहा छैन, सोचेको पनि थिएन, कसैले पनि सोचेको थिएन, थाहा थिएन। भगवानलाई सम्म थाहा थियो होला है, भगवानले पनि सोचेको भए, अब भगवानले सोचेको थिएन भने भगवानलाई पनि थाहा थिएन, अरूलाई त थाहा हुने कुरै होइन। मलाई पनि थाहा थिएन क्या म उठ्छु यस्तो गर्छु भनेर मान्छेले सोध्छ नि, पहिल्यैदेखि भन्छन् नि। मैले पनि उठ्छु भनेको पनि होइन, उठौँला भनेर सोचेको पनि होइन, तर यस्तै परिस्थितिले नउठी नहुने जस्तो देखेँ मैले। अब के पऱ्यो त त्यस्तो नउठी नहुने कुरा भन्दाखेरि अब तपाईँहरूलाई थाहा छ म मन्त्री भएको थिएँ अस्ति भर्खरै। त्यो मन्त्री नै त्यसै जबरजस्ती मन्त्री भएको हो, बनाएको मलाई मन्त्री हुन्न हुन्न भन्दाखेरि पनि जबरजस्ती मन्त्री बनायो अस्तिको भदौको आन्दोलनपछि। र त्यो भदौको आन्दोलनमा म काठमाडौँमा पनि थिइनँ, म चाहिँ उहाँ ताप्लेजुङमा, पुरा ताप्लेजुङ भनेको नेपालको सबैभन्दा पूर्व अनि सबैभन्दा माथि यस्तै हिमालको छेउमा। अनि त्यो किताब बेच्दै किताब बेच्दै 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 मैले किताब बेचेको पनि थाहा छ होला नि तपाईँहरूलाई, 20 दिनसम्म किताब बेच्दै त्यहाँ पुगेको थिएँ, लगातार दिनदिनै किताब बेच्दै हिँड्ने है। अनि त्यहाँ पुगेको थिएँ। अनि यहाँ काठमाडौँमा त्यस्तो भएछ, आन्दोलन पो भएछ काठमाडौँ। अनि मलाई त थाहा पनि भएन। पछि फोनमा चाहिँ सबैले बोलाउन थाले, आऊ भने म आउनै मानिनँ है। मन्त्री हुनुपर्छ कि आऊ भन्छ, म चाहिँ भन्छु मन्त्री हुन्न, त्यो मन्त्री सन्त्री हुन्न म भन्छु। ए कर गरेको गरे गरे मैले भने मलाई मन्त्री नबनाऊ, मन्त्री बनाउने यस्तो फलाना फलाना छन् दुई तिनजनाको मैले नाम पनि सिफारिस गरेँ, लु बरु तिनीहरूलाई मन्त्री बनाऊ, म चाहिँ हुन्न भन्दाखेरि पनि सुखाइदिएन र त्यहाँदेखि आएर मन्त्री भए। अब एउटा कुरा सोचेर मन्त्री भएको हो क्या। अब मलाई मनै थिएन भनेदेखि मलाई कर गरेर त कसैले मन्त्री बनाएर त मन्त्री बन्ने थिएन। तर मैले एउटा कुरा सोचेँ, किन सोचेँ भने त्यति बेला देशमा भदौ माता देश कता जान्छ के हुन्छ भन्ने कुरा सबैलाई चिन्ताको विषय थियो, अन्यलको विषय थियो क्या। किनभने अब नेताहरू सबै भएको, सरकार चाहिँ अब भङ्ग भएको, नयाँ सरकार भर्खरै बनेको, अस्थायी सरकार बनेको, अब मन्त्रीहरू पनि थिएन, जम्मा प्रधानमन्त्री र दुई तिनजना मन्त्री भएको थियो। अब सबैलाई चिन्ताको विषय थियो। अब मैले के सोचेँ भने, मेरो दिमागले के सोच्यो भने यस्तो सङ्कटपूर्ण घडीमा, देशमा आइपरेको घडीमा मन्त्री भएर केही अलिकति शान्ति हुन्छ भने भइदिन्छु भनेर मन्त्री भएको।